इन्द्रेणी।
म अङ्गदान त अवश्य पनि गर्न सक्छु, खुसीका साथ गर्न सक्छु र उसको ज्यान पनि बच्न पाएको भए भन्ने लागिरहेको छ। मात्रै मलाई आवश्यक परेको रकम हो।
घर बुवा मम्मी बुढो हुनुहुन्छ, बुवा मम्मीले पाल्ने बेला उल्टो हेर्नुपर्ने भयो। अनि हामीहरूको पढ्ने इच्छा थियो, पढ्न पनि पाएनौँ। यहाँ आउँदाखेरि कालीकोटबाट भाडा गरेर आएको पैसा पनि उताबाट साउ पठाइदेऊ भन्छन्।
म अङ्गदान त अवश्य पनि गर्न सक्छु, खुसीका साथ गर्न सक्छु र उसको ज्यान पनि बच्न पाएको भए भन्ने लागिरहेको छ। मात्रै मलाई आवश्यक परेको रकम हो।
घर बुवा मम्मी बुढो हुनुहुन्छ, बुवा मम्मीले पाल्ने बेला उल्टो हेर्नुपर्ने भयो। अनि हामीहरूको पढ्ने इच्छा थियो, पढ्न पनि पाएनौँ। यहाँ आउँदाखेरि कालीकोटबाट भाडा गरेर आएको पैसा पनि उताबाट साउ पठाइदेऊ भन्छन्।
बजगाईलाई जोरदार तालीसहित सम्मान गर्दछौँ हामी। जो बिरामी आउँछ त्यो बिरामीलाई 5 मिनटभित्रमा उसका कथा व्यथासहित गीत गाउने यो उहाँको अद्भुत कलालाई हामी सम्मान गर्दछौँ। आज पनि हामी त्यस्तै दुखान्त परिदृश्य तपाईँको साथमा राख्दैछौँ। एउटा परिवारै आँसुको मुहानै बोकेर इन्द्राणीमा आइपुगेको छ। नरेन्द्र बोहरा मृगौला फेल भएर थला पर्नुभएको छ। उहाँका बहिनी, दाजु, दिदी सबै आउनुभएको छ र आज उहाँलाई सबैले सेयर गरिदिनु होला। साह्रै पीडा रहेछ यो परिवारमा। यो मृगौलाको उपचार गर्दा गर्दै भएको थोरै जग्गा जमिन पनि बेचेर बेसहारा अवस्थामा यो पुगेको कारुणिक अस्तिको कथाले हाम्रो मन एकदमै दुखेको छ। आज कुराकानी गर्दैछौँ। नरेन्द्र भाइ, यहाँलाई स्वागत छ।
धन्यवाद छ दाइ।
के भन्नुहुन्छ, आज इन्द्राणी स्टुडियोमै हुनुहुन्छ,
सर्वप्रथम सबैलाई नमस्ते। इन्द्रेणी परिवारलाई समस्या थियो विगत 3 वर्षदेखि दुईटै मृगौला ड्यामेज भएर अहिले मसँग भएको सबै कुरा बेचबिखन गरेर अहिलेसम्म उपचार गराएँ र अहिले ट्रान्सप्लान्टमा जाने भन्ने तयारी थियो। दिनलाई बहिनीहरू दिदीहरू तयार हुनुहुन्छ, तर सबै घर जग्गा सबै बेचिसकेर रित्तिएर म अहिले इन्द्रेणीबाट केही सरसहयोग हुनसक्छ कि भनेर यहाँसम्म आइपुगेको छु। मेरो अहिले अब घरमा दुईवटा बच्चा बच्ची सहित हामी 4 जना परिवार छौँ र आमा बुवाहरू सबै हुनुहुन्छ। तर मसँग भएको सबै कुरा रित्तियो, सकियो यो विगत 3 वर्षमा। र एउटा सानो घर थियो, त्यो पनि बेचेर अब ट्रान्सप्लान्ट गरौँ भन्ने तयारी थियो। अस्ति फेरि त्यसैमा फेरि कोरोनाले गर्दा फेरि कोरोना पोजिटिभ भएर म 7-8 दिन आइसियुमा बसेर त्यो भएको मसँग 4-5 लाख त्यो पनि त्यो आइसियुमा सिद्धियो। सरकारी हस्पिटलमा कहीँ पनि आइसियु नपाएर त्यहाँ प्राइभेट हस्पिटलमा एउटा फेरि आइसियु पनि चाहिने, डायलिसिस पनि चाहिने, यस्तो खालको समस्याले दौदौ भेटाएर भएको सबै बिक्री गरेर केही ऋण गरेर त्यो आइसियुमा बसेर अलिक बाँच्नसम्म सफल भइयो। अरू बाँकी अब किडनी ट्रान्सप्लान्टको लागि दिने मान्छे तयार हुनुहुन्छ, बहिनीहरू दिदीहरू बुवा पनि हुनुहुन्छ, तर अहिले आर्थिक अवस्थाले गर्दाखेरि निकै समस्या भएर यो लोकप्रिय कार्यक्रम इन्द्रेणी मार्फत देश विदेशमा हुने सम्पूर्ण दाजुभाइहरूले केही सरसहयोग गरिदिए मेरो पुनर्जीवनको आशा गरेको थिएँ। त्यही आशासहित म यहाँ उपस्थित भएको छु।
धन्यवाद दाई, दिदीहरूले पनि एकदम राम्रो गीत गाइदिनु भयो दाईको लागि। दुःख पीडा बुझेर हामीहरू यहाँ तपाईँहरूबाट केही सहयोग समर्थन सुझाव सल्लाह पाउँछौँ कि भनेर यहाँ धाएका हौँ। हाम्रो दाईलाई यो अवस्थामा यस्तो हुनु भनेको हामीहरूलाई साह्रै पीडा पर्यो। घर बुवा मम्मी बुढो हुनुहुन्छ, बुवा मम्मीलाई पाल्ने बेला उल्टो हेर्नुपर्ने भयो। अनि हामीहरूको पढ्ने इच्छा थियो, त्यो पनि हाम्रो दाईको भरमा थियौँ, आज पढ्न पनि पाएनौँ। दाईले भन्दा त आफूलाई दाईले किडनी दिनको लागि आफूलाई उपचार गर्ने पैसा नै छैन। यहाँ आउँदाखेरि कालीकोटबाट भाडा गरेर आएको पैसा पनि उताबाट साहुले अब आफ्नो भाडा लिएको ऋण गरेर लिएको पठाइदियो भन्छन्। यहाँ आफूलाई घरबेटीको भाडा तिर्ने पैसा पनि छैन। एकदम दुःख भएर यहाँ आएका हौँ। हजुरहरू लगायत टाढा टाढा देश विदेशमा हेरेर केही सहयोग पाउँछौँ कि भन्ने आशाले यहाँ आएका हौँ। हामी अरू अब पढ्न नपाए पनि, हामीहरूले राम्रो लुगा लगाउन नपाए पनि, राम्रो खान नपाए पनि दाईलाई बाँचेको हेर्न पाउँछौँ कि भन्ने आशाले यहाँ आएका हौँ। केही हजुरहरूले सकेसम्म सहयोग गरिदिनु होला भन्ने आशा बोक्दै
तपाईँले मृगौला दिनुहुन्छ?
म दिन्छु आफ्नो मिल्यो भने। मैले बलोट ग्रुपमा थियो, वहीँ कालीकोट चेक गरेर आएको। यहाँ अब भोलि पर्सि बोलाएछ चेक गर्न, बिहान गयौँ, अब नाम साम लेखेर आएपछि।
तपाईँ कान्छी बहिनी हो, कति भाइ बहिनी हुनुहुन्छ?
हजुर म कान्छी हो। हाम्रा 6वटा भाइ 3वटा बहिनी, सबै दिदीले बिहा गर्नुभएको छ। दाई पनि आफ्नो उसमा हुनुहुन्छ। दाईहरू पनि आफूले कमाएको 40-50 हजार 40-50 हजार भएको सबै दाईले दिएर सबै दाईको हालत पनि उस्तै छ। अनि सबैभन्दा यताउति गर्ने दाई यहाँ नै हो। विदेश जानुभयो, 2-4 लाख रुपियाँ त्यहाँ कमाउनु भयो, विदेशमा यही बिरामी देखिँदाखेरि फर्केर यहाँ आउनुभयो। अहिले त्यो पैसा पनि सकियो। हामीहरूले अब राम्रो खाना लाउन सहित पनि नपाउने भयौँ। त्यही भएर अब लास्टमा दाई बाँचेको हेर्न चाहन्छु। त्यही भएर हाम्रो अब चेक गर्दा गर्दै मिलेन भने त अब के नै गर्नु छ है, मिल्यो भने दिन तयार छौँ दिदी, म अनि बुवा।
दर्शकवृन्द, हेर्नुहोस् त, एउटा यो राष्ट्रको परिवर्तनको लागि लागेको नौजवान ठेटालाई मृगौला फेल हुन्छ अनि परिवारमा यस्तो बिचल्ली। कसैलाई त कस्तो दुर्भाग्य छ, परिवारभरि सबै मृगौला दिन तयार हुनुहुन्छ तर प्रत्यारोपण गर्ने पैसा छैन। पैसा भनेको चिज कस्तो रहेछ। हिजो यही समानताको लागि पैसा होला भनेर नरेन्द्र बोहरा जनयुद्धमा जनमुक्ति सेनामा धेरै वर्ष लाग्नुभएछ। मैले यसो बुझ्दै गएको यो बिचको उहाँको दिदी हाम्रो शेरबहादुर देउवा हुनुहुन्थ्यो, मसँगै नेपाली सेनामा भाइ। उहाँ युद्धकालीन अवस्थामा कर्णाली नदी तर्ने बेलामा डुङ्गाबाट नाउ ढल्किएर त्यही डुङ्गामा जानुभयो। उहाँ पल्लो उहाँको दिदीको श्रीमान, मैले अहिले मात्रै थाहा पाएँ शेरबहादुर देउवाको म श्रीमती भनेपछि शेरबहादुर देउवा भन्दा सबै ब्यारेकका टोलीले हाँस्थे, किनभने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो अनि सैन्यमा जागिर खान आउने शेरबहादुर देउवा भनेपछि आज उहाँको जीवनसङ्गिनी बहिनीलाई यहाँ भेटेँ। यस्तो कारुणिक अवस्थामा आउनुभयो। के भन्नुहुन्छ तपाईँ? आज त इन्द्रेणीमै हुनुहुन्छ।
म अब यहाँ तपाईँहरूबाट सकेसम्म राम्रो सहयोग पाउँछु भन्ने आशा छ दाइ। अब उति बेला है आफ्नो यताउति पढ्ने उमेर थियो, दाइले पढिदिएको भए, पढ्न दिदिएको भए आज राम्रो व्यक्ति भएर राम्रो पैसा कमाई धमाई भएको भए दाइले केही आफै उपचार पनि गर्न सक्नुहुन्थ्यो कि। उति बेला 10-12 वर्षको हुने बेला हाम्रा गाउँका जान्ने बुझ्ने मान्छेले पनि आजकल अब हेर्दैनन् यस्तो पढे बेला, उति बेला पढ्न दिएनन्, तानेर माओवादी बनाए, यताउति गराए, जानुभयो, अब सक्नु भएन एक्लै। अरू 8-10 जनाले एक गर्छन् अनि एक्लै कहाँ सकिन्छ, सक्नुहुन्न। यो बेला त अब हाम्रो ठाउँका नेताहरूले पनि हेर्दैनन्, ती जबरजस्ती लिएर माओवादी गराउने मान्छे पनि अहिले उनीहरू खाएका छन्, पिएका छन्, बसेका छन्। यस्तो छ दाइलाई। अब कसैले दाइ तिम्रो दाइ कति छन्, भाइ कति छन्, कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्दाखेरि दाइ यस्तो हालतमा हुनुहुन्छ भन्न पनि साह्रै गाह्रो लाग्छ क्या दाइ आजकल हामीलाई। दाइ यस्तो हुनुहुन्छ भन्न पनि साह्रै अप्ठ्यारो लाग्ने। अनि सबैका दाइभाइहरू हाँसी खुसी छन् है, हाम्रो दाइ यस्तो भन्नु साह्रै दुःख लाग्ने। अनि तिनीहरूले अहिले नहेर्ने भए। अब त्यो यताउति तपाईँहरूबाट केही राम्रो सहयोग पाउँछौँ कि भन्ने आशा बोकेर हामीहरू सबै यहाँ आएका हौँ।
बहिनी,
नमस्कार।
तपाईँ उहाँको कुन दिदी हो?
म खासमा ऊ भाइको दिदी भन्दा पनि अङ्कलको छोरी दिदी हुँ।
हजुर।
र हामी सानैदेखि हाम्रो चार बहिनी, बहिनीपछि भाइ भएको थिएन। फर्स्टमा उहाँ दाइलाई ल्याउनु भयो, बुवा आमाले छोरा बनाउने पाल्ने भनेर 4-5 वर्ष उहाँ बस्नुभयो।
ए हजुर।
हामी भाइटिकामा सबभन्दा जेठो छोरी हो म बुवा मम्मीको। भाइटिकामा भाइ हुन्थेनन्, सबभन्दा बढी मै नै रुन्थेँ। उहाँलाई ल्याउनु भयो, उहाँ पढेर कति 6-7 क्लास पढेर गइसकेपछि उहाँ भाइलाई ल्याएको। त्यस्तै गरेर हामी दुई ठुलो बुवाको छोरा भाइहरू, म अङ्कलको छोरी हो भए पनि हामीहरू एक आपसमा त्यस्तो अरू छुट्टै जस्तो लाग्दैन। र अहिले जिम्मेवारीको कुरा गर्दाखेरि विगतमा जे जति भोगियो, भाग्यको खेल भनौँ या विधिको विडम्बना भनौँ, यस्तै भएर आइसकेपछि पनि हामीले अहिले जीवन बिताउने क्रममा र भोग्दै आउने क्रममा जिम्मेवारी अहिले आएर खास यहाँभन्दा माथि र हामीहरूलाई हेरिदिने मान्छे, मुख्य मान्छे पनि कोही छैन कि। मिलेको अहिले 3 जनाको मात्रै छ। 60 वर्ष कटिसक्नु भएको बुवाको मिलेको छ, उहाँको काम गर्दैन त्यति राम्रो भनेर डक्टरले भन्नुभएको छ। र बहिनीको र मेरो हो, बहिनीको पनि म्यारिड भएको छैन, उसको पनि जीवन छ, उसको पनि लाइफ सोचिदिनु पर्यो हामीले। अनि भाइ बिरामी बिरामी नै भइहाल्यो। ल मेरो हस्बेन्ड हुनुहुन्न, दुईवटा बच्चा घरमा छ, मेरो पनि मिलिरहेको छ। मैले अब के गर्ने त भन्दाखेरि जिम्मेवारी मेरो काँधमा आयो। आउँदाखेरि दुईवटा बच्चालाई मैले त्यत्तिकै चटक्क छोडेर आएको हो। तिहारमा टिका लगाउँछु भनेर उहाँबाट बच्चालाई झुक्क्याएर आएको छु। छोरीले थाहा पाएर होला अस्ति रुँदै थियो। तत्काल म अस्ति नै जान खोजेको थिएँ, यहाँ एकछिन कार्यक्रममा सहभागी भएर गएर फेरि छोराछोरीलाई अब सान्त्वना दिएर कसरी कन्भिन्स गराउने, त्यहाँ छोडेर म आउने हो। खास दिनै पर्ने भनेको मैले नै देखिएको छ र दिन पनि पर्छ। मेरो एउटा अङ्गदानले भाइको जीवन बच्छ, दुईजनाको परिवार राम्रो बन्छ, सुखमय बन्छ भने मैले किन नदिने? मैले जीवनमा त्याग धेरै गर्नु छ, आजसम्म धेरै गरेर आएँ। हस्बेन्डको डेथ त भयो, आमा हुनुहुन्न मेरो पनि, आमाको पनि डेथ भइसकेको छ। मैले हेर्ने भनेको घरमा हस्बेन्ड हो, हस्बेन्ड पछि माइतमा आमा बुवा दाजुभाइ हुनुहुन्छ। सबभन्दा मेरो सहयोग साथ सपोर्ट गर्ने यिनै दाजुभाइ हो। अहिले आएर मुख्य जिम्मा नै मेरो काँधमा पर्यो। उसको पनि सबै घर जग्गा बेचेर अहिले भाडा नै हामीलाई 12,000 लाग्छ। भएको पैसा, घर बेचेको पैसा अस्ति भर्खर दसैँ अगाडि भ्याइयो। अहिले आएर म अङ्गदान त अवश्य पनि गर्न सक्छु, खुसीका साथ गर्न सक्छु र उसको ज्यान पनि बस्न पाएको भए भन्ने लागिरहेको छ, तर पैसाको अभाव। त्यसैले यहाँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा र यस एबिसी इन्द्रेणी प्लेटफर्ममा सम्पूर्ण उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यही आह्वान गर्दछु कि मैले दिन सक्ने आर्थिक सहयोग जे जति गरेँ मेरो तर्फबाट गरिसकेँ र अब मैले दिने भनेको एउटा अङ्ग हो, दिने नै मैले हो। अब बहिनीको पनि लाइफ हेरिदिनुपर्छ। लाइफ भनेको कस्तो हुन्छ त्यो मैले राम्रोसँग बुझेको छु। उसको पनि लाइफ हेर्न पऱ्यो मैले मात्रै मलाई आवश्यक परेको रकम हो, त्यसैको लागि यहाँ उपस्थित भएको।
तपाईँ ठुल्दाई हो, ल भन्नुहोस् त, के भन्नुहुन्छ?
माइल दाइ हो। सर्वप्रथम त सम्पूर्ण हजुरहरूलाई सहित नेपाली दाजुभाइ दिदीबहिनीलाई नमस्कार गर्न चाहन्छु। सबैभन्दा हामी एकदम पीडाका साथ अहिले हामी यहाँ आइपुगेका छौँ। जहाँसम्म हामीसँग भएको हामी सबै भाइहरूको पैसा जति हाम्रो घरमा पहिलादेखि हामी निम्न गरिब परिवार नै हो, कालीकोटको विकट बस्तीमा बस्थ्यौँ। 3 वर्षको अन्तरालयमा झन्डा झन्डा अहिले लगाएर 20-25 लाख जो हामी सबै भाइसँग थियो त्यो सबै भ्यायौँ। भ्याइसकेपछि अब एउटा घर थियो, त्यो घर बेचेर ट्रान्सप्लान्ट गरौँ। मैले पनि म दिन्छु, अहिले बहिनीहरूलाई पनि नबनाऊ, भाइ बचाउनको लागि भनेर म आएको थिएँ। आएर मैले ब्लड ग्रुप चेक गराउँदाखेरि मेरो र भाइको मिलेन। नमिलिसकेपछि म यसकै पछि यसलाई सुरक्षामा बसेँ। यहाँ बस्दाखेरि बिचमा फेरि भाइले कोरोना भयो। कोरोना हुँदाखेरि अब डक्टरले उहाँ बाँच्नुहुन्न, अब तपाईँ आइसियुमा राख्नुहोस् भन्ने कुराहरू गर्नुभयो र अनि मैले जो भएको त्यो जग्गाको मैले बचाइदिनुहोस् भनेर आइसियुमा राखियो 10 दिन जति। त्यहाँ करिब करिब 5 देखि 6 लाखसम्म आयो। अनि हाम्रो पैसा सिद्धियो, भाइलाई पनि ल्याइयो, बस्यो। त्यसपछि बहिनी टिको लाउने पनि हामी दिन्छौँ भनेर आउनुभयो। हजुरहरूले हामीले इन्द्रेणीबाट 15,000 लिएका थियौँ। बहिनीलाई बिहान चेक गराउन लगेको थिएँ। सबै अलि आर्थिक त्यहाँ पनि नपुग्ने जस्तो भएर म रिटर्न भएँ। टोटल अब धेरै चेकअप देखायो अनि आर्थिक अब भ्याउँदैन यहाँ अहिले भनेर फेरि म रिटर्न भएको थिएँ। र अरू दाजुभाइ दिदीबहिनीहरूले पनि कसले दिन सक्नुहुन्छ कि भनेर फेरि आइतबार आउँछु सर भनेर फेरि बहिनीलाई रिटर्न लिएर अहिले बिल मैले झोलामा बोकेर त्यो चेकअपको लागि लिएर फिर्ता भएँ। अब हामी अन्तिम अवस्थामा आयौँ। सबै 20-25-30 लाख जति करिब करिब गयो। 3 वर्षको अन्तराल डक्टरले औषधि खाँदै खाँदै धकेल्दै धकेल्दै गर्न लगायो। ठुलो दाजु पनि अलि दमको बिरामी नै हुनुहुन्छ, उहाँको भएको पनि भ्यायौँ। बुवा पनि दिन्छु भनेर आउनुभएको थिएन। हर ठाउँबाट हामी चाहिँ अन्तिम अवस्थामा यहाँ अहिले इन्द्रेणीलाई सम्झेका हौँ। हामीले हुँदासम्म आफ्नै उ गरौँ, किन उ गर्ने भनेर हामीले पनि यो मर्म बुझेका थियौँ। स्टेजमा हामी जस्तै हजारौँ अरू बिरामी पनि छन्, हाम्रो जग्गा जमिन भएको हामी भाइहरू छौँ। यदि यसको ज्यान बच्छ भने भोलि हामी कमाएर पनि केही न केही गरौँला भन्ने आशाका साथ हामी अहिलेसम्म इन्द्रेणीमा नआएका थियौँ। तर अन्तिम भइसकेपछि बहिनी आएर हामीले चेकअप गराउने पैसा नभइसकेर भाइको अवस्था जटिल बन्दै गएर डक्टरले तपाईँ छिटो गर्नुहोस् छिटो गर्नुहोस् भन्न थाल्यो। अब कोरोनाको बिचमा पनि अरू सबैले सहयोग हुन्थ्यो, कोरोनाको फ्रीमा उपचार भन्ने कुरा भयो, हामीलाई केही पनि भएन, हामीले पैसै तिरेर राख्यौँ। अनि त्यहाँबाट हामीलाई एकदम मर्म भयो। अब हाम्रो कुनै उपाय छैन अहिले। त्यो घर भाडा तिर्नको लागि पनि हामी एकदम समस्यामा पऱ्यौँ र अहिले इन्द्रेणीमा आयौँ र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू मेरो भाइको पुनर्जीवनको लागि आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेका छौँ।
कति जति लाग्ला भन्नुभएको छ डाक्टर साहबले, थाहा छ तपाईँलाई?
12 देखि 15 सम्म लाग्न सक्छ, चेकअपको धेरै लाग्छ। त्यसपछि अब तपाईँको खाना खर्च लगाएर 15-20 सम्म लाग्न सक्छ। र बिरामीको अवस्था जटिल छ अहिले, ब्लड छैन भाइको। ब्लड एक इन्जेक्सनको लागि 1400 रुपियाँ लान्छ डेली, त्यो हान्नुपर्छ, त्यो हानेर कति पोइन्ट पुर्याउनुपर्छ अनि मात्रै अपरेसन हुन्छ भन्ने कुराहरू गरिराखेको छ डाक्टरले।
कस्तो छ नेपालीको जिन्दगी, जीवनचर्या? नरेन्द्र बोहरा नेपालको गणतन्त्रका लागि 10 वर्षमा जनयुद्धमा लड्नुभएछ। यो परिवार त्यस्तो रहेछ। यहाँ बहिनी रोइराख्नु भएको छ मृगौला दिन्छु भन्ने। उहाँको श्रीमान भने हामीसँगै नेपाली सेनामा हुनुहुन्थ्यो। हेर्नुहोस् त, हामी परिवारमा कोही कहाँ छौँ कोही कहाँ छौँ, तर माया कस्तो छ, मोह कस्तो छ। आज देश परिवर्तन त भएको छ, तर जनताको जनजीविका परिवर्तन भएन। युद्धमा लडेका जनसेनाका साथीहरू मलेसिया, कतार र साउदीको तातो घाममा विभिन्न काममा सरिक हुनु पर्यो। सायद यो देशमा सबै मिलिदिएको भए, माथि झगडा नभएको भए यस्ता जनमुक्ति सेनाहरूलाई, यी बहिर्गमितहरूलाई नेपालका बन्द भएका उद्योग धन्दा र कल कारखानामा लगेर त्यहाँका सिपाही बनाइन्थ्यो होला, त्यहाँ सञ्चालन गरिन्थ्यो। तर हामीसँग त्यस्तो भएन, सधैँ कुर्सीको लडाइँ भइरहेको। हेर्नुहोस् त तपाईँको लडाइँ के को लागि? तपाईँले हिजो यस्ता वीर योद्धाहरूलाई त्यो युद्धमा हाँक्नुको कारण के थियो? के निरङ्कुशताको पर्खाल भत्काउनु मात्रै थियो? त्यो पर्खालभित्र भएको विसङ्गति, विकृति र कुरीतिलाई हटाएर त्यहाँभित्र सप्तरङ्गी फुलबारी सजाउनु थिएन त? त्यसकारण कार्यक्रम इन्द्रेणी यो देशको सांस्कृतिक क्रान्तिको आह्वान गरिरहेको छ। सबै भाइ बहिनीका आँखाभरि आँसु झरेका छन्। यो परिवारका छ छ भाइना परिवार जुटेर सबै भए जतिको श्री सम्पत्ति बेच्दा पनि 25-26 लाख मात्रै हुनेछ कोहीसँग। कोहीले एउटै प्रोजेक्टमा 25-26 करोड मात्र होइन, अरब घुस खानको लागि धेरै तानाबाना बुनिरहेका छन्। यो देश कस्तो देश हो? हामी यहाँभन्दा केही भन्दैनौँ। यो कणेल पनि कराउन लाग्यो, छुच्चो भयो भन्नु होला, तर कोही न कोही बोल्नै पर्ने हुँदा हो। हामीसँग पनि खाइ नखाइ कमाएको पैसा, दुखी पीडित जसले दुःख बुझिएको छ त्यस्तैले ल कणेलजी तपाईँले जो बढी पीडित छ त्यसैलाई दिनुहोला भन्नुहुन्छ। त्यस्ता मान्छे दिनको हजारौँ आउनुहुन्छ र ती हजारौँजना मध्ये कतिलाई गरिसक्ने एक दिनमा 24 घन्टा हुन्छ। म त 3-4 घन्टा पनि सुत्न भ्याएको छैन, तर पनि यो म्यानेज गर्न बहुत गाह्रो भइरहेको छ। र आज यो भाइ बहिनीलाई एक दिनको 1400 दरले त रगत मात्रै हाल्नु पर्दो रहेछ। बहिनी के भन्नुहुन्छ?
अझ यहाँभन्दा फेरि पनि हजुरबाट यस्तै सहयोग पाउँछौँ कि भन्ने आशा बोकेका छौँ। जसरी भए पनि हाम्रो दाइलाई केही दिन हामीहरूले यस्तै जिउँदो हेर्न पाऊँ। सबैले दाजुभाइ भनेर रमाएका हुन्छन्। हामीहरूले के गर्ने अब, यस्तो एकदमै मनपर्ने दाइ हो क्या हाम्रो सबैभन्दा। यताउति बाहिर मान्छेहरू पनि चिनजान गर्ने, बुवा मम्मीलाई पनि धेरै माया गर्ने, अनि बहिनीहरूलाई पनि सबैलाई बराबर गर्ने, कसैलाई तलमाथि नगर्ने, सबैभन्दा एकदम ठिक हुनुहुन्थ्यो। अब सब हुन त को नै को भेरा लाग्थ्यो र त्यही पनि सबैलाई चिनेका, अनि कसले कसो को हो बहिनी तिम्रो दाइ को हुन् भन्यो भने अभियानको बहिनी भन्यो भने सबैले चिन्थे। यहाँभन्दा फेरि यताउति दाइलाई केही भइहाल्यो भने हामीहरूले के भन्ने भन्ने धेरै चिन्ता लागेको छ। जसरी भए पनि हजुरहरूले हामी दाइलाई केही सहयोग गर्नुभएको नै छ, अझै गरिदिनुहुन्छ भन्ने आशा बोकेका छौँ। हजुरहरूको धेरै धेरै आशा लागेको छ। यहाँभन्दा फेरि पनि हामीहरूले हजुरहरूलाई सम्झिनेछौँ।
नरेन्द्र भाइ अन्त्यमा के भन्नुहुन्छ?
जसरी इन्द्रेणीले म जस्ता धेरै बिरामीहरूको सहयोग गरेर धेरैको ज्यान बचाएको छ, देश विदेशमा हुने नेपाली दाजुभाइहरूले पनि जसरी सहयोग गर्नुभएको छ त्यसको आशा मैले पनि गरेको छु। र जो अहिले मलाई हस्तान्तरण गर्नुभयो यो मेरो लागि जीवनदान हुनेछ। जसरी तपाईँहरूले खाइ नखाइ आफ्नो घाँसबाट कटाएर जो हामी जस्ता दुखी बिरामीहरूको लागि सहयोग गर्नुभएको छ, यो हाम्रो लागि ठुलो सहयोग हुनेछ। हाम्रो जीवन बच्नेछ यसबाट।
अब तपाईँको जग्गा जमिन कहीँ छैन?
छैन, कालीकोटमा थोरै छ, त्यो पनि अब दाइभाइहरूको उसमा छ। अब जति भएको सबैजसो बिक्री गरिसक्यौँ।
तपाईँ कति वर्षसम्म सेनामा काम गर्नुभयो?
57 सालदेखि लगातार पुरै गरेँ मैले।
ए 57देखि पुरै गर्नुभयो। अहिले कस्तो लाग्छ जिन्दगी तपाईँलाई भन्नुहोस् त?
10 वर्ष अब यो गणतन्त्र प्राप्तिका लागि अब जसरी लडियो, म त्यो गणतन्त्र प्राप्त गर्ने क्रममा घाइते पनि छु, खुट्टामा अझै गोली पनि छ मेरा, हातमा पनि लागेको थियो रुकुमको खारामा। त्यसरी लडेर अहिले गणतन्त्र प्राप्त भएर अहिले हिजो हामीसँगै लडेका हाम्रो नेताहरू अहिले जुन ठाउँमा पुग्नुभयो, अहिले म जस्ता हजारौँ साथीहरू यस्तै रोगले कोही अब खान नपाएर कोही विदेशमा गएर यसरी छटपटी राख्नुभएको छ। सायद लाग्छ हामी जस्ताको रगतबाट जसरी देशमा गणतन्त्र प्राप्त भयो, गणतन्त्र प्राप्त त भयो, तर हामीले एउटा सामान्य उपचारसम्म नपाउँदा त्योभन्दा ठुलो दुःखको कुरा के हुनसक्छ र। 10 दिनसम्म कोरोना भएर सरकारी अस्पताल सबै अस्पताल चारियो, तर कहीँ पनि उपचार हुन सकेन। लास्ट गएर करुणा भन्ने अस्पताल, प्राइभेट अस्पतालमा 10 दिन गएर घर बेचेर आएको थिएँ ट्रान्सप्लान्टको तयारी गरौँ भनेर। 6 लाख जति थियो, त्यो सबै त्यो अस्पताललाई नै पुगेन। अरू 1-1.5 लाख अझै ऋण गरेर अब सहयोग गर्ने नाममा जनार्दन शर्मा प्रभाकरले आफ्नो दसैँ भत्ता जो दिएको थियो सरकारले, त्यो सहयोग गर्नुभएको थियो 64,000 उहाँले गर्नुभएको छ। अरू नेताहरू हाम्रै ठाउँका पनि थुप्रै नेताहरू हुनुहुन्छ, अहिलेसम्म केही हुन सकेन। हामी गणतन्त्रका लागि व्यर्थ लडेछौँ भन्ने खालको भाव भयो अहिले जो नेताहरू आफ्नो ठाउँमा पुग्नुभएको छ, अब उहाँहरूले अहिलेसम्म केही पनि वास्तै भएन। त्यसले गर्दाखेरि हामीले बगाएको रगतको कुनै अब मूल्य नै रहेन जस्तो लाग्यो। हुन त अब देशमा गणतन्त्र आयो, तर हामी जस्ता घाइते अपाङ्गहरूले केही पनि पाउन सकेनौँ। हामी किडनी फेल भएर अहिले यो अवस्थामा आएर हामीले जीवनको भिख मागिराखेका छौँ, तर पनि हामीलाई सरकारले त्यो जीवनको भिखसम्म दिन सकेन।
दर्शकवृन्द, अरू देशमा सरकारी अस्पतालमा बिरामीहरू जान खुसी हुन्छन्, सरकारी अस्पताललाई धेरै महत्त्व दिइन्छ। तर यहाँ त भएका सरकारी अस्पतालमा कोटा छैन भनेर सरकारी अस्पतालमा आउने, सरकारी कार्यालयमा आउनेलाई निरुत्साहित गरिन्छ, बाहिरतिर पठाइन्छ। हेर्नुहोस् त, प्राइभेट अस्पतालमा सरकारी अस्पतालका डाक्टर कति छिटो घन्टा सकिला र जाम्ला भन्ने तछाड मछाड हुन्छ। तिनै डाक्टरले त्यहाँ गएर सेवा गर्छन्, तर सरकारी अस्पतालको अवस्था बिजोग छ। यो देश कसरी माथि लाग्ने? हामी हिजो राति पनि वीर अस्पतालमा गएका थियौँ। वीर अस्पतालमा मेरो मित्र हुम्लाका काली सिंह जो कलाकार हुनुहुन्थ्यो, उहाँले मलाई आजभन्दा एक महिना पहिला, कणेलजी मेरो अन्तिम अवस्था छ, प्लिज एकचोटि भेट्न आउनुहोस्, यो कोरोना चान्चुने रहन्छ, मलाई त लाने भयो। हिजो हामी भेट्न गएको, उहाँलाई त 20-25 दिन भइसकेछ कोरोनाले लगेको। हामी दुःखी भयौँ, तर अस्पतालमा पुग्यौँ। एकजना दाङका भाइलाई हामीले सहयोग गऱ्यौँ, अर्को हामीले तराईको सप्तरी सिराहाको दाइलाई सहयोग गऱ्यौँ। हामी त्यहाँबाट फर्क्यौँ। सबैको अवस्था कारुणिक छ। सरकारी अस्पताललाई राज्यले किन व्यवस्थित गर्न सक्दैन? यदि सरकारी अस्पतालमा नरेन्द्र बोहराको उपचार 6 दिन जति भइदियो भए त्यो 6 लाख त मृगौला प्रत्यारोपणको लागि हुन्थ्यो नि। सरकारी अस्पतालमा त न पैसा छ, न सेवा छ, न कोटा छ, न राम्रो व्यवहार छ। सबै सबै सरकारी जति उद्योग धन्दाहरू पनि ध्वस्त भए, सबै सकिए। अब यहाँ भएका एनटिसी जस्ता पनि काम नलाग्ने भए। एनसेलहरूले पैसै नतिरे पनि तिनीहरूलाई कसैले केही गर्दैन, कमिसन खाइदिन्छन्। अस्पतालको पनि त्यही लापरवाही छ। कोरोनाको बेलामा त मैले अस्ति मेडसिटी अस्पतालमा डिस्काउन्ट चाहियो भन्दा यो कोरोनाको समयमा डिस्काउन्ट हुन्न भन्नुभयो उहाँहरूले। यो कस्तो सेवा हो? अनि शिक्षा र स्वास्थ्यलाई सेवाको रूपमा विश्वले लिन्छ। यो विश्वले लिने कुरा के रहेछ? पछाडि फर्किएर हेर्न मन लाग्छ। अबको क्रान्ति भनेको शिक्षा र स्वास्थ्यमा हुनुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, 10-10 वर्ष जनयुद्ध लडेका खाराको लडाइँमा शरीरभरि गोली छ भन्नुहुन्छ। म त नेपाली सेनाको हुँ। हामीलाई त्यतिखेर जनमुक्ति सेनालाई प्रहार गर्नु हाम्रो धर्म थियो, उहाँहरूलाई हामीसँग लड्नु उहाँहरूकै कर्तव्य थियो होला। वास्तवमा त्यो राज्य र विद्रोही पक्ष तत्कालीन अवस्था थियो। अहिले परिस्थिति फरक छ। तर उहाँ लडेको पनि यो देशमा गणतन्त्रका लागि ल्याउनु थियो। हामीले उहाँहरूलाई छेक्नु पनि यो देशमा अस्थिरताबाट राष्ट्रलाई जोगाउनु थियो। आखिर कुरो एउटै थियो। नेताहरू किन फुट्छन्? लाज लाग्छ मलाई। मैले गीत गाएँ राष्ट्रिय सभागृहमा, ऊर्जा सम्मेलन थियो, वर्षमान पुन ऊर्जा मन्त्री, प्रधानमन्त्रीको प्रमुख आतिथ्य थियो, कुलमान घिसिङ त्यतिखेर हुनुहुन्थ्यो। मैले प्रचण्ड र ओलीको हलो नटुटोस् है भनेर गीत गाएँ हाम्रो इन्द्रेणीका भाइ बहिनी। 3 चोटिसम्म प्रधानमन्त्रीले ए कणेलजी बाटामा हामी छ्यास्स भेट भएको हाम्रो टुट्ने भनेर 3 चोटि भन्नुभएको थियो। अहिले मलाई उहाँहरूका यो कुरा सुन्दा सायद उहाँहरूका तलतिरका सल्लाहकार उहाँहरू मुनिका मान्छे त विषयनगरजीको नामै नसुनेका छन् कि क्या हो, अथवा उहाँहरू त विवेक र चेतनै नभएका गुमेका छन् कि क्या हो। नराम्रो उल्टो उल्टो कुरा लगाउने। प्रधानमन्त्रीले त हामी फुट्दैनौँ टुट्दैनौँ, प्रचण्ड र म ट्याक्क मिल्छौँ, देउवाहरू मिल्छौँ, देश बनाउँछौँ भन्दै हुनुहुन्थ्यो। मलाई लाज र घृणा लाग्छ नेपालका नेतृत्वहरूको यस्तो किन दिमाग हुन्छ। यी लड्नेहरू, युद्ध गर्नेहरू यहाँ छन्, हामी छेक्नेहरू पनि यहाँ छौँ, तर तपाईँहरू झगडा गर्नेको कहिल्यै झगडा सिद्धिएन। यो देशका जनताको यो अवस्था भन्दै म नरेन्द्र बोहराको यो बहिनीहरूको चित्कार सुन्दा अर्को एउटा ठुलो बहिनी उहाँको मेरै भाइ नेपाली सेनामा भर्ती हुनुभएको थियो, सैनिक हुनुहुन्थ्यो शेरबहादुर। उहाँ युद्धकालीन अवस्थामा जोगिएर भाग्न खोज्दा कर्णाली नदीबाट डुङ्गा तर्ने बेला पल्लो बहिनीको श्रीमान त्यही डुङ्गामा कर्णालीमा बगेर उहाँको निधन भयो। आज परिस्थिति कस्तो भइदिएको छ यो देशमा, मृगौला फेल, क्यान्सर पीडित, अरू बिरामी इन्द्रेणीमा यति धेरै आउँछन्। कृपया म यो एकमुष्ट राज्यले सम्बोधन गरोस्। बरु प्रत्येक मानिसले एक महिनामा सक्षम छँदा 20,000 कमाउँछ भने 5,000 राज्यले लैजाओस् स्वास्थ्य ब्याङ्क अथवा स्वास्थ्य कोष बनाएर। तर बिरामी पर्दा प्रत्येकलाई राज्यले हेरोस्। ऋण लाग्दा सबैको लाग्ने, तर बिरामी पर्दाखेरि एउटैले बिहोर्न पर्ने, यो कस्तो खालको राज्यको नीति हो? प्रत्येक जनतालाई विदेशबाट पैसा ल्याउँछ, 40,000 प्रत्येकको टाउकोमा छ, तर यहाँ धनीमनी ठुला बडाहरूले जति कमिसन खाए पनि, जति राज्यको बर्मलुट गरे पनि तिनीहरूलाई कानुनी छैन। यी वाइट बडी काण्ड, यस्ता सुन काण्ड, यी विभिन्न किसिमका काण्ड, एनसेल काण्ड, यी काण्डै काण्डबाट यिनीहरूलाई छुट नदिएर राज्यले तिनीहरूबाट कर असुली गर्ने हो भने, बेरोजी पछ्यौट गर्ने हो भने यस्ता बिरामीहरूको लागि व्यवस्था गर्न सकिन्छ। र बन्द उद्योग धन्दा कल कारखाना चलाउन सकिन्छ, बेरोजगारलाई व्यवस्थापन गर्न सकिन्छ भन्दै जनार्दन शर्मा जसले दसैँ भत्ता बोकेर 64,000 नै उहाँलाई दिनुभयो भन्नुभयो, उहाँलाई जोरदार ताली दिई सम्मान गर्दछु। उहाँहरूलाई सबैले सहयोग गरिदिनु होला। 9841 48 98 35मा फोन गरेर नरेन्द्र बोहराको लागि सहयोग गरिदिनु होला भन्दै उहाँकी दिदीको तिहारमा हात खाली नराखिदिनु होला, यही भन्दै बहिनीहरूको आँखाको आँसु पुछिदिनु होला र उहाँहरूले मृगौला दिन तयार हुनुहुन्छ। हेर्नुहोस् त, कसैको त परिवार नै कति मिलेको, दाजु भाइ दिदीबहिनी सबैले मृगौला दिन्छौँ म दिन्छौँ भन्दै आउने यो नमुना परिवारलाई पनि म सम्मान गर्छु। जोसँग धन छैन त्योसँग मन छ। हेर्नुहोस् त, यो धनी परिवारमा यस्तो हुन सक्दैन। अर्को कोही गरिबहरूलाई खोज्दै हुन्छन् कसले मृगौला देला भनेर, तर गरिब परिवारमा आफै दिन तयार हुन्छन्। दीक्षा तामाङ बहिनी आउनुभएको थियो, बच्चा बच्ची पाल्नको लागि 5 लाखमा मृगौलै बेचे भनेर रुनुभएको थियो। हाम्रो देश यस्तो छ। र बहिनी फेरि नगर्नु, नम्बर कति हो तपाईँको?
9847076052।
9847076052मा नरेन्द्र बोहरालाई सहयोग गरिदिनु होला। तपाईँसँग पैसा नभए सेयर गरिदिनु होला, विश्वव्यापी बनाइदिनु होला भन्दै हाम्रो सानो नानी एकटीमा परियार आजै आउनुभएको इन्द्रेणीमा गीत गाउन, उहाँको आमा माथि रोइराख्नु भएको थियो। उहाँलाई अघि मैले पुरस्कार दिएको थिएँ, पाइराख्नु भएको थियो। 1000 रुपियाँ एकटीमाले दिनुभयो। हेर्नुहोस् त, उहाँलाई धेरै धन्यवाद। हेर्नुहोस् त, हामीले संस्कार कस्तो खालको इन्द्रेणी मार्फत दिइरहेका छौँ, उहाँलाई धेरै धन्यवाद। 1000। अर्को पदम सापकोटाजी आउनु भएको छ, उहाँले मिलन टमट्टालाई धेरै सहयोग गर्नुभएको छ, उहाँले रु 1500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जयबहादुर धामीजी दार्चुलाको हुनुहुन्छ, उहाँले रु 500 दिनुभयो। हेर्नुहोस् त, मिलन अहिलेको मेरो छोरा यो पनि साह्रै ज्ञानी हुनुहुन्छ, आफै 10,000 ऋण काटेर आएर मैले तिर्या हो। कति ल्याउनु बाबु? कस्तो लाग्यो बाबु यो दीक्षा? दुःख लाग्यो। 400 रुपियाँ मिलन टमाटा, उहाँलाई जोरदार ताली। त्यसै गरी सबु बोगटी बहिनी, सानो बहिनी हुनुहुन्छ, उहाँले 500 दिनुभयो, उहाँलाई जोरदार ताली। यसै गरी कृष्णप्रसाद ढुङ्गाना सधैँ सहयोग गर्नुहुन्छ, उहाँले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी टिका सानोले 500, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी पावल राईले 500, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी कृष्ण गन्धर्वले रु 500, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी पूर्ण कणेलज्यूले 500, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी लेखनाथ गौतम आयुषाको बुवा, उहाँले पनि 500 दिनुभयो। यसै गरी जीवन टन्डनले 500 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी युवराज चौलागाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, 500 दिनुभयो। कृष्ण बजगाई र छत्रबहादुर साईको तर्फबाट 500 1000, उहाँलाई जोरदार ताली। शारदा पौडेल दिदी 500, उहाँलाई जोरदार ताली। यसै गरी शर्मिला श्रेष्ठ र खगेन्द्र विश्वकर्माको तर्फबाट रु 1000 रुपियाँ दिनुभएको छ, उहाँलाई जोरदार ताली। यसै गरी रूपक गिरी र अमित कणेलको तर्फबाट रु 1000 दिनुभएको छ, उहाँहरूलाई जोरदार ताली। यसै गरी नवीन सिगदेल, दिपेन देउवा, विवेक ओली र मिलन सापकोटाको तर्फबाट 1000 दिनुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली। 63,400 रुपियाँ अहिले भएछ। एक्लै थुकी सुकी हजार थुकी सागर हो। पहिल्यै हामीले जति पनि विदेशबाट पठाउनुहुन्छ, हेर्नुहोस् त, तपाईँको पैसा यो मानव तीर्थस्थल हो। हामी यसरी दिन्छौँ, हामीलाई सधैँ दिन सक्ने, अहिले 10,000 दिनलाई लाखौँ लाख दिन सक्ने अवस्था। तपाईँहरूको आय स्तर बढ्दै जाओस् सबैलाई। संसारभरिको कोरोना निमित्त नहोस्, विश्वभरिको पैसा लडाइँ र झगडा अस्त्र शस्त्रमा खर्च नहोस्, निर्माणमा, उत्पादनमा र आविष्कारमा होस्, विश्वमा बुद्धत्वको प्रचार प्रसार होस्, एउटा धर्मले अर्को धर्मलाई हिंसा नगरोस्, एउटाले अर्कालाई सम्मान गरोस्, एउटा देशको नागरिकले अर्कालाई माया गरोस्, विश्वभरि रहेका प्राणी जातिको एकता हुँदै सबै अप्ठ्यारोमा पर्नेकालाई सघाउने एउटा महाअभियान आओस्। यही अभियानका बीचबाट कार्यक्रम इन्द्रेणी यहाँहरूलाई यो कार्यक्रम सेयर गरिदिन, 9841489835मा सुझाव सल्लाह दिन सहयोग गर्न हार्दिक अपिल गर्दै IMA Nepal, global IM bank, Chandragiri hills, Boston लोक सुसेली समूह मिन केसीज्यू, त्यसै गरी इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वर र कार्की ब्याङ्केटलाई धन्यवाद। टेम्पोररी स्टेजलाई हामी धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते, यहाँका छैन सुखद।